राष्ट्रलाई छातीमा बोकेको, माटोलाई अहोरात्र प्रेम गर्ने नेता हर्क साम्पाङजी हुनुहुन्छ। यो पार्टीमा आउँदा भर्सक स्वार्थ त्याग गरेर राष्ट्र चाहिँ प्रमुख कुरा हो भनेर हैन, समाज राष्ट्रका निम्ति योगदान गर्छु भनेर आउनु पर्यो। अध्यक्षजीले जो भन्नुभयो उहाँलाई अभियोग लागेपछि राज्यलाई सहयोग गर्ने भन्नुभयो, योभन्दा क्रस गरेर जान जरुरी छैन हैन। अहिले राज्यले अनुसन्धान गर्ने कुरालाई पार्टीले प्रेसर दिएर राज्यलाई चाहिँ दबाब दिने कुरा गर्नु हुँदैन भन्ने प्रश्न छ।
स्थान छैन, कसैले स्थानै छैन।
संरक्षण हुनेवाला छैन कसैलाई। भोलि आज उपाध्यक्ष लोकनाथ सुडालले भोलि चाहिँ कुनै बदमासी गर्छ भने पार्टीले संरक्षण गर्नु भनेको अपराधलाई संरक्षण गर्नु, राजनीतिको अपराधीकरण गर्नु हो। उहाँको विषयमा जुन ढङ्गले राज्यले अनुसन्धान गरेको छ, श्रम संस्कृति पार्टी हार्दिकतापूर्वक उहाँको अनुसन्धानमा न आन्दोलन गर्छ, न कुनै दबाब गर्छ, न कुनै प्रभावमा चाहिँ प्रेसर गर्छ। राज्यले अनुसन्धान गरोस्। देशभक्त राष्ट्रवादी प्रगतिशील पङ्क्तिमाथि होइन, यो पश्चिमा हुन्डीभित्र बाँचेको एउटा प्रवृत्तिले होइन त्यो शक्तिलाई कमजोर गर्न उसले अहोरात्र प्रयत्न गरेका छ। हामी विभिन्न भाषा भाषी जाति समुदाय संस्कृतिसँग अनुबन्धित छौँ। हाम्रा अनुहारहरू फरक होलान्, हाम्रा आन्तरिक मातृभाषाहरू फरक होलान्, हामीले चाहिँ मान्ने धर्म संस्कार संस्कृतिहरू फरक होलान्। ती सबै यो नेपाली भूमिका हुन्। दलाल पङ्क्तिलाई चाहिँ परास्त नगरिकन यो राष्ट्रको सार्वभौमिकता र स्वाधीनता बस्दैन। राष्ट्रियता एकता कायम भएन भने नेपाललाई फुटाउने जुदाउने जुन जुन शक्तिहरू छन् तिनलाई मैदान हुन्छ, तिनलाई बल पुग्छ। त्यसले हामीलाई अन्ततोगत्वा कोसोभोको नियतिमा पुर्याउन सक्छ, रुवान्डाको नियतिमा पुर्याउन सक्छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रको हन्डीमा आत्मा बेचेका प्रवृत्तिहरूबाट आक्रमण सुरु भएको छ। एउटा देशभक्त राष्ट्रवादी प्रगतिशील आन्दोलन पनि हो श्रम संस्कृति पार्टी भनेको। यो कुनै एउटा शक्तिलाई मिलाएर घिउ खाने पार्टी होइन क्या। मनमा यो देश पहिला हो, यो देश भए मात्रै मेरो आत्मसम्मान र स्वाभिमान र चाहिँ राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको रक्षा हुन्छ। अमेरिकन पत्रकारहरूले नै चाहिँ आइआरआईले चाहिँ लगानी गरेर तालिम दिएर नेपालमा युवाहरूलाई चाहिँ फरक ढङ्गले सत्ता सरकार विरुद्ध चाहिँ प्रभोग गरेर चाहिँ गरेको भनेर त अमेरिकी अखबारहरूमा न्युज आइराखेको छ।
उपाध्यक्षजी, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
के छ, पार्टीलाई ठुलो झड्का लाग्यो भन्ने समाचार छ बजारमा।
राजनीतिमा यस्ता कुरा सामान्य हुन्छ। एउटा देशभक्त राष्ट्रवादी प्रगतिशील आन्दोलन पनि हो श्रम संस्कृति पार्टी भनेको। यो कुनै एउटा शक्तिलाई मिलाएर घिउ खाने पार्टी होइन क्या। यो राष्ट्रलाई जमिनबाट जराबाट सबै अहिले त यो त भत्केको घरको झ्याउ जस्तो भएको छ। देशको सबै निकाय सबै क्षेत्र करप्सनले जर्जर छ, स्वार्थले जर्जर छ, राजनीतिले चाहिँ अनैतिक ढङ्गले अगाडि बढेको छ। यसलाई एउटा सिस्टममा जनताको तहदेखि अगाडि बढाउने एउटा आन्दोलन हो। यो हात त एकै दिनमा बढेर जाने। यो देशको नागरिक, हरेक नागरिकलाई यो देश त चाहिन्छ नि। आज विभिन्न कोणबाट राष्ट्रियतामाथि, राष्ट्रिय सार्वभौमिकतामाथि हरेक कोणबाट चाहिँ हमला भइराखेको अवस्था छ। त्यो कुरालाई चिर्न पहिला त जनता जागरुक हुनु पर्यो। जनता राष्ट्रप्रति राष्ट्र प्रमुख कुरा हो भन्ने कुरा प्रत्येक नेपाली नागरिकको मनमा हुनु पर्यो, शिक्षकको मनमा हुनु पर्यो, विद्यार्थीको मनमा हुनु पर्यो, आम बुद्धिजीवीहरूको मनमा यो देश पहिला हो, यो देश भए मात्रै मेरो आत्मसम्मान र स्वाभिमान र चाहिँ राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको रक्षा हुन्छ। पहिलो ड्युटी मेरो राष्ट्रको रक्षा गर्ने भन्ने चेतनाको विकास गर्ने हिँडेको पार्टी र चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूले बीजारोपण गरेको विचार यो हो। आज राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताप्रति देशभक्त राष्ट्रवादी प्रगतिशील राजनीतिक कर्मीमाथि घुमाउरो ढङ्गले त्यो पार्टीको आन्दोलनलाई, त्यो पार्टीलाई कमजोर गर्न हैन, पश्चिमा अथवा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको हन्डीमा आत्मा बेचेका प्रवृत्तिहरूबाट आक्रमण सुरु भएको छ। यो हुन्छ हरेक राजनीतिमा विश्वभरिका सबै सबै मुलुकहरूमा यो खालको दाउपेच हैन, यो खालको चाहिँ रणनीति रहन्छ नै। र हिजो पश्चिमा शक्ति राष्ट्रहरूले संसारभरि उपनिवेश कोलोनीहरू निर्माण गर्दै हिँडेका छन् र नेपाल चाहिँ जियो पोलिटिक्सका हिसाबले अथवा भौगोलिक राजनीतिक रणनीतिको हिसाबले नेपाल चाहिँ एउटा के भनौँ हैन, यो एउटा चाहिँ मेजर पार्ट पर्यो दक्षिण एसियाको। उता दक्षिणतिर नेपालको दक्षिणी क्षेत्रतिर चाहिँ उदाउँदो विश्वको एउटा चौथो शक्तिको रूपमा स्थापित हुन खोजेको भारत छ। उदाउँदो एक नम्बर हुने शक्ति उत्तरतिर छ। त्यसकारण पश्चिमी शक्ति केन्द्रहरूलाई यो दुईटैलाई ब्यालेन्स गर्न अथवा यो दुईटैलाई प्रत्याक्रमणको दृष्टिकोणले कूटनीतिक रूपमा त्यो किसिमको प्रहार गर्ने र उनीहरूलाई अस्थिर र कमजोर बनाएर पश्चिमा शक्ति चाहिँ एक नम्बर भइरहने रणनीति अन्तर्गत तपाईहरुले योभन्दा अगाडि पनि सुन्नु भएको छ, एसपिपी भन्ने कुरा पनि आएको छ, साउथ एसियन सैन्य रणनीति हैन, त्यो अन्तर्गत अब बङ्गलादेश भयो, अर्को भयो श्रीलङ्का भयो, यस्ता उटपट्याङ घटना चाहिँ उनले लगानीमा। अब तपाईँ मिडिया कर्मीहरूले हेर्नु भएको होला, योभन्दा 2 दिन अगाडि अमेरिकन पत्रकारहरूले नै चाहिँ आइआरआईले चाहिँ लगानी गरेर तालिम दिएर नेपालमा युवाहरूलाई चाहिँ फरक ढङ्गले सत्ता सरकार विरुद्ध चाहिँ प्रभोग गरेर चाहिँ गरेको भनेर त अमेरिकी अखबारहरूमा न्युज आइराखेको छ हैन। त्यो कुरा त हाम्रो नेपाली जनताले कसरी हो भनेर हाम्रो त सबै जनताको पहुँचमा त ती कुरा छैनन् नि। आज सूचनाको युग भने पनि डिजिटल युग भने पनि नेपाली जनताको पहुँचमा त छैन। त्यो आधारभूत वर्गको जनताले यी कुरा बुझ्दैनन्। त्यसो हुँदा त्यही कुरा अन्तर्गत देशभक्त राष्ट्रवादीसँग चाहिँ यो दलाल प्रवृत्तिले राजनीतिक रूपमा, कूटनीतिक रूपमा अथवा साइलेन्टली अनसिन पर्दाभित्रबाट गोटी चालेर पनि आक्रमण गर्छ। ती आक्रमणहरूलाई सहन र समन गर्दै हैन चाहिँ राजनीतिक शक्तिहरूले, राष्ट्रवादी शक्तिहरूले संयमताका साथ, धैर्यताका साथ, योजना र रणनीतिका साथ जनतामा जानेर त्यो शक्ति आर्जन गरेर दलाल पङ्क्तिलाई चाहिँ परास्त नगरिकन यो राष्ट्रको सार्वभौमिकता र स्वाधीनता बच्दैन।
भनेपछि पार्टीमाथि आक्रमण हो
यो पार्टीमाथि भन्दा पनि समग्र मैले भने नि देशभक्त राष्ट्रवादी प्रगतिशील पङ्क्तिलाई निस्तेज गर्ने हैन एक खालको रणनीति छ। त्यही अन्तर्गत यस्ता कुराहरू चाहिँ अगाडि आउँछन्। राजनीतिमा यो चाहिँ झटाझम्टी र सत्ता अलिकति निर्मम हुन्छ नै।
होइन? सत्ता डराएको हो तपाईँको पार्टीसँग, माधवसँग?
सत्ताले यो चाहिँ तपाईँ भोलिको परिस्थिति रूपमा यहाँको सत्ता त भन्दिनँ, यो सत्तालाई परिचालन गर्ने कहीँ पर्दाभित्रको शक्ति राष्ट्रवादी देशभक्तहरूको सङ्गठित भयो भने उनीहरू कमजोर हुन्छन्, उनीहरूको उपस्थिति कमजोर हुन्छ।
तपाईँहरूको यो जुन प्रकारको माहौल थियो
जनता राष्ट्रवादी धारमा चाहिँ अनुबन्धित भयो भने चाहिँ जो कुत्सित उद्देश्यले नेपालमाथि खेल्न चाहेको छ त्यो शक्ति केन्द्र, त्यो प्रवृत्ति कमजोर हुने भएले यो खालको रणनीति अख्तियार उनले गरेको हुन सक्छ।
होइन, तपाईँको पार्टीको उपाध्यक्ष समातिने बित्तिकै तपाईँहरूले निलम्बन गर्नुभयो, उहाँलाई ढाडस चाहिएको थियो होला, सहयोग चाहिएको थियो होला तपाईँहरूको पार्टीको, किन निलम्बन गर्नुभयो?
यो यस्तो हो, अब हाम्रो पार्टीको अध्यक्षले सुरुवातमै भन्नुभएको छ र पार्टी पङ्क्तिलाई उहाँको निर्देशन पनि छ, कुनै पनि गल्ती गरे व्यक्ति आफै जिम्मेवार। पार्टीको नीति विधि कार्यक्रम अनुसार हिँड्नु पर्यो, राष्ट्रप्रति इमान्दार भएर अगाडि बढ्नु पर्यो। बाँकी कुराहरूमा चाहिँ ती कमजोरी आयो भने व्यक्ति जिम्मेवार हुन्छ, पार्टी जिम्मेवार हुँदैन। अनुशासित रूपमा जाने र चाहिँ मर्यादित ढङ्गले तपाईँ राजनीतिमा चाहिँ अगाडि बढ्ने, बढाउने, सिक्ने, सिकाउने यो किसिमको निर्देशन नै भएको छ। त्यसरी अब पार्टीमा एउटा राज्यको कानुन विधि अनुसार कहीँ अभियोग लाग्ला हैन, आलोचना होला, राज्यले हरेक नागरिकलाई बोलाएर सोध्ने, अनुसन्धान गर्ने, इन्भेस्टिगेसन गर्न सक्छ, यो सामान्य कुरा हो। त्यही रूपमा उपाध्यक्षलाई पनि अब पुरानो, त्यो पनि राजनीतिक मुद्दा हो, फेरि त्यही राजनीतिक मुद्दामा पुनः अनुसन्धान गरे हो र चाहिँ त्यो कुरामा पार्टी बाधक बन्दैन, राज्यले अनुसन्धान गरोस्, श्रम संस्कृति पार्टी ओपन छ भन्ने कुरा अध्यक्षज्यूले त्यो म्यासेज पनि दिनुभएको छ। पार्टीको कुरा पनि त्यही हो। अब फर्दर उपाध्यक्षज्यूको विषयमा जो अध्ययन हुन्छ, कानुनले पनि अब राजनीतिक पूर्वाग्रही ढङ्गले त्यो कुरा आएको रहेछ र त्यो भोलि प्रमाणित चाहिँ भएन अथवा त्यो पूर्वाग्रही ढङ्गको अभियोजन रहेछ भने पार्टीले त्यसका विरुद्ध तत्समयमा खबरदारी गर्ने कुरा छँदैछ होइन। अहिले राज्यले अनुसन्धान गर्ने कुरालाई पार्टीले प्रेसर दिएर राज्यलाई चाहिँ दबाब दिने कुरा गर्नु हुँदैन भन्ने प्रश्न छ।
यदि उहाँ दोषी देखिएर आउनुभयो भने तपाईँहरू बर्खास्त गर्नुहुन्छ, अहिले निलम्बन गर्नुभयो?
त्यसको होइन, निलम्बन गर्ने कुरा त छँदै भयो, अनि दोषी भइसकेपछि त पार्टीले अँगाल्ने कुरै भएन। त्यसो हुँदा यो निर्दिष्ट यति नै कुरा हो। अहिले हामी सरकारले कानुनी रूपमा राज्यले जाँच गर्ने कुरामा पार्टीले सघाउँछ, सहयोग गर्छ, योभन्दा बाहिरको विषयमा थप टिप्पणी आवश्यक पनि छैन।
भनेपछि यो पार्टीमा दलाल, माफिया, फटा, भ्रष्ट कसैलाई पनि स्थान छैन,
संरक्षण हुनेवाला छैन कसैलाई।
कसैलाई स्थानै छैन।
भोलि आज उपाध्यक्ष लोकनाथ सुडालले भोलि चाहिँ कुनै बदमासी गर्छ भने पार्टीले संरक्षण गर्नु भनेको अपराधलाई संरक्षण गर्नु, राजनीतिको अपराधीकरण गर्नु हो। त्यसकारण श्रम संस्कृति पार्टीको नीति विधि र चाहिँ एउटा राष्ट्र र जनतालाई उत्थान गर्ने उठाउने योजनाको चाहिँ तगारो हो। त्यसकारण पार्टी त्यो दिशामा जानु हुँदैन र पार्टीले अहिले जे निर्णय गर्यो त्यो पार्टीको निर्णय सही ट्र्याकमा छ भन्ने बुझाइ सिङ्गो पार्टी पङ्क्तिले बुझ्नुपर्छ। तर चाहिँ देशभक्त, मैले भनिसकेँ हिजो राजनीतिक रूपमा पनि या भोलिका दिनमा पनि राजनीतिक रूपमा राष्ट्रवादी देशभक्त प्रगतिशील पङ्क्तिमाथि राजनीतिक आग्रह, पूर्वाग्रह, दुराग्रहले चाहिँ आक्रमण गर्न खोजिएको हो भने त्यो कुरा प्रमाणित भयो भने त्यसको जवाब पार्टीले उचित समयमा राज्यलाई दिन्छ पनि।
तर पार्टीमा त दलाल माफियाहरू घुस्न खोजिरहेछ भन्ने कुरो सुनिएको छ, भाँड भइरहेछ।
होइन। अब यो त यस्तो हो, समुद्रमा तपाईँ के मिसिँदैन के जाँदैन, समुद्र आफैले फिल्टर गर्छ। पार्टी भने एउटा आन्दोलन हो, असल र खराब आफै छुट्टिँदै जान्छ। त्यसकारण यो पार्टीमा आउँदा भरसक स्वार्थ त्याग गरेर राष्ट्र चाहिँ प्रमुख कुरा हो भनेर होइन, समाज राष्ट्रका निम्ति योगदान गर्छु भनेर आउनु पर्यो। जो जति विद्वान अथवा सामान्य नागरिक आउनुहुन्छ त्यो अठोटका साथ आउनुहोस्, राष्ट्र उत्थान गर्नुपर्छ, हाम्रो राष्ट्रियता चाहिँ राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्नुपर्छ। हामी विभिन्न भाषा भाषी जाति समुदाय संस्कृतिसँग अनुबन्धित छौँ। हाम्रा अनुहारहरू फरक होलान्, हाम्रा आन्तरिक मातृभाषाहरू फरक होलान्, हामीले चाहिँ मान्ने धर्म संस्कार संस्कृतिहरू फरक होलान्। ती सबै यो नेपाली भूमिका हुन्। त्यसकारण ती सबै राष्ट्रका सम्पत्ति हुन्। हरेक नागरिकले ती सबैको पारस्परिक सम्मान गरेर एकताबद्ध भएर अगाडि बढ्दा मात्रै यो राष्ट्रको रक्षा हुन्छ। एउटा समुदायले अर्को समुदायको उचित्व काटेर, अर्को समुदायलाई चाहिँ हेयका दृष्टिकोणले हेरेर अपमान गरेर राष्ट्रिय एकता कायम हुँदैन। राष्ट्रियता एकता कायम भएन भने नेपाललाई फुटाउने जुदाउने जुन जुन शक्तिहरू छन् तिनलाई मैदान हुन्छ, तिनलाई बल पुग्छ। त्यसले हामीलाई अन्ततोगत्वा कोसोभोको नियतिमा पुर्याउन सक्छ, रुवान्डाको नियतिमा पुर्याउन सक्छ, होइन? यो चाहिँ एउटा चाहिँ भगवान अथवा उदायको एउटा चमत्कारिक पात्रको रूपमा जनताले विश्वास गरेर हिँड्दा पनि युक्रेनको नियतिमा पुर्याउँछ। त्यसकारण युक्रेन बन्नबाट रोक्न पनि जनता सचेत हुनुपर्छ। त्यसकारण यो देशमा चाहिँ यही धरतीबाट जन्मिएको, यही राष्ट्रलाई छातीमा बोकेको, माटोलाई अहोरात्र प्रेम गर्ने नेता हर्क साम्पाङजी हुनुहुन्छ। त्यो नेतृत्वलाई निष्ठापूर्वक नेपाली जनताले बुझेर सघाउन म निवेदन पनि गर्न चाहन्छु। त्यसकारण यो चाहिँ विदेशी घुसपैठ र यो दलालीकरणको दलदलबाट जति सक्दो छिटो नेपालको राजनीति निक्लिन सक्छ, नेपालीहरूको सुखको दिन चाँडै आउँछ। यो दलदलबाट हामी निक्लेनौँ भने नेपाली राजनीतिले राजनीतिक स्थिरता पनि प्राप्त गर्न सक्दैन। त्यसकारण राजनीतिक स्थिरता प्राप्त भएन भने यही अहिलेको अवस्थामा होइन नेपाली समाज गुज्रिनु पर्ने हुन्छ। र चाहिँ अहिले हामीले त्यसरी सोचेनौँ, हामीले गरेनौँ भने पनि हामीभन्दा पछिल्लो पुस्ताले एउटा उचाइको सङ्घर्ष यो देशमा गर्नुपर्ने बाध्यता सिर्जना हुन्छ। बेलैमा सोचौँ, आम नेपाली युवा दाजुभाइ दिदीबहिनीहरूलाई, आम बुद्धिजीवीहरूलाई म अनुरोध गर्छु, सबैको क्षमता फरक फरक हुन सक्छ। एउटा राजनीतिक पार्टीले समाजमा भएका, राष्ट्रमा भएका सबै खालका क्षमताहरूको कलेक्टिभली प्रयोग गरेर राष्ट्रको एउटा संरचना निर्माण गर्ने र चाहिँ प्राकृतिक सौन्दर्यताले भरिएको नेपाल राष्ट्रलाई एउटा आनन्दमय राष्ट्रको रूपमा विकास गरेर अगाडि लैजानलाई यहाँ चाहिँ योजना, भिजन, सोच, निष्ठा, इमान, नैतिकता यी सबै कुराको आवश्यकता पर्छ। त्यस्ता भएका हैन अन्वेषणकर्ताहरू, अनुसन्धानकर्ताहरू, वैज्ञानिकहरू, विज्ञहरू यो पार्टीमा आवश्यक छ। उहाँहरूले सम्पर्क गर्नु पर्यो, आफ्ना भूमिकाहरू निष्ठा र इमानपूर्वक पुरा गर्ने ध्येयले आउन पर्यो कि यो पार्टीलाई एउटा छाताको रूपमा, अम्ब्रेलाको रूपमा प्रयोग गरेर अनि कुत्सित आफ्नो पारिवारिक स्वार्थ प्रयोग गर्ने हेतुले हेर्न भएन। राष्ट्र बिग्रेको छ, समाज बिग्रेको छ भन्ने थाहा छ, अनि बनाइदिने अर्को त आउँदैन नि। यहाँ अमेरिकन आएर पनि बनाइदिन, चाइनिज आएर पनि बनाइदिँदैन, भारतीय आएर पनि बनाइदिँदैन। यो नेपालको प्राकृतिक रिसोर्सलाई कसरी कब्जा गरेर त्यहाँको सम्पत्ति लिएर नेपाललाई खोक्रो बनाउने भनेर सोध्छ। त्यसकारण पहिला हामी आन्तरिक रूपमा चाहिँ हाम्रा थुप्रै विमतिहरूलाई एउटा किनारामा राखेर राष्ट्रको हितमा, यो राष्ट्र नेपाल राष्ट्र बलियो भयो भने अनुपजी तपाईँ हामी पनि बलियो हुन्छौँ। राष्ट्रको इज्जत भयो भने तपाईँ हाम्रो पनि इज्जत फरक ढङ्गले चाहिँ स्थापित हुन्छ।
तर तपाईँहरूलाई त पहिलो घाँसमै ढुङ्गा लाग्यो भन्ने कुरो छ।
होइन, राजनीतिमा यी कुराहरू हिँड्छन्, हिँड्दा शेष लाग्दैन, सामान्य कुरा हो। तपाईँले चाहिँ उपाध्यक्षजीको कुरा जोड्नुहुन्छ, यसमा हामी अहिले धेरै व्यक्त गर्ने अथवा धेरै टिप्पणी गर्ने पक्षमा छैनौँ। अध्यक्षजीले जो भन्नुभयो उहाँलाई अभियोग लागेपछि राज्यलाई सहयोग गर्ने भन्नुभयो, योभन्दा क्रस गरेर जान जरुरी छैन। बुझ्ने भनेको राजनीति र कूटनीतिक रूपमा बुझ्नुहोस्। मैले योभन्दा अगाडि पनि भनिसकेँ, देशभक्त राष्ट्रवादी प्रगतिशील पङ्क्तिमाथि होइन यो पश्चिमा हुन्डीभित्र बाँचेको एउटा प्रवृत्तिले होइन त्यो शक्तिलाई कमजोर गर्न उसले अहोरात्र प्रयत्न गरेको छ। यो चाहिँ श्रम संस्कृति पार्टीको उदाउँदो एउटा चाहिँ ताकतमाथि कुनै न कुनै रूपबाट प्रहार गरिएको पनि हुन सक्छ। यसलाई त्यो रूपमा नबुझौँ। उहाँको विषयमा जुन ढङ्गले राज्यले अनुसन्धान गरेको छ, श्रम संस्कृति पार्टी हार्दिकतापूर्वक उहाँको अनुसन्धानमा न आन्दोलन गर्छ, न कुनै दबाब गर्छ, न कुनै प्रभावमा चाहिँ प्रेसर गर्छ। राज्यले अनुसन्धान गरोस्, यति होस्, त्यो छानबिन निष्पक्ष होस्, दुधको दुध पानीको पानी हुनु पर्यो, यो हाम्रो पनि माग हो। त्यसो हुँदा भोलि कुनै त्यस्तो ढङ्गले उहाँले गलत गरेको कुरा आयो भने अब त्यसलाई फरक ढङ्गले व्याख्या गर्ने हो भने 28 सालको झापा विद्रोह अपराधी कि राजनीतिक होइन? उहाँले त उहाँको विगतको कुरा अलिअलि बुझ्दा होइन, महासचिवज्यूले व्यक्त गरिसक्नु भएको छ, सार्वजनिक भएको छ। यो राष्ट्रको उन्नतिको निमित्त, समाजको उन्नतिको निमित्त, नेपाली राष्ट्रको सार्वभौमिकता र स्वाभिमानको पक्षमा शान्तिपूर्वक आन्दोलन उठाउने, सरकारसँग माग राख्ने यो त नागरिकको स्वतन्त्र अधिकार हो। त्यसकारण ती कुराहरू राज्यले सुन्दैन भने नागरिकहरूलाई विद्रोह गर्ने अधिकार पनि हुन्छ। यति त एउटा राजनीतिक बुझ्ने सामान्य मान्छेले, एउटा राजनीतिक कार्यकर्ताले बुझेकै कुरा हो। त्यसकारण 10 वर्ष माओवादी जनयुद्ध पनि 40 सूत्रीय माग राखेर भएको हो। अनि त्यो राजनीतिक आन्दोलन कि आपराधिक आन्दोलन हो होइन? यस्ता परिभाषाहरू पनि समाजले खोज्नुपर्छ, खोजिनुपर्छ। त्यसो हुँदा पछि विप्लवजी जानुभयो होइन, उहाँले पनि राष्ट्रसँग सर्टेन मागहरू राख्नुभयो, राजनीतिक मुद्दाहरू उठाउनुभयो, एउटा विद्रोहको दिशामा अगाडि बढ्नुभयो। त्यो पनि राजनीतिक संवाद गरेर एउटा समाजमा हल आयो। विगतमा उहाँहरूको पनि ती विषयहरूमा चाहिँ राज्यले अनुसन्धान गरेर 8-9 वर्ष त जेल जीवन नै चाहिँ बिताइसक्नु भएको होइन। अब कहीँ चाहिँ त्यो मुद्दा मर्न बाँकी थियो होला होइन, त्यसलाई तुरुकको रूपमा प्रयोग गरेको पनि हुनसक्छ। त्यसकारण त्यो विषयमा पार्टीले अनुसन्धान गर्दैछ क्या, पार्टी पङ्क्तिले आफ्नो ढामबाट के हो त त्यो विषय भनेर पार्टीले अनुसन्धान गर्ने क्रममा छ क्या। त्यसकारण अहिले हठात नै अर्को धारणा व्यक्त गर्नुपर्ने जरुरी छैन। राज्यले अनुसन्धानका लागि लिएका छ, पूर्वपक्षमा राखेका छ, राज्यले अनुसन्धान गरोस्, गुण दोष होइन न्याय होस्।
पार्टीलाई कस्तो असर पर्यो यो उसले?
पार्टीलाई राजनीतिक हिसाबले त्यो असर पर्यो भन्ने छैन। जो विरोधी थिए उनले गीत गाउने अवसर पाएका छन्, त्यसले केही फरक पर्दैन। मैले अघि भने होइन, एउटा देशभक्त राष्ट्रवादी आन्दोलनमा एउटा देशभक्त नागरिक चाहिँ राष्ट्रको पक्षमा, जनताको पक्षमा आन्दोलन गर्दै गर्दा एउटा राजनीतिक विषयलाई उठान गर्दै गर्दा होइन, भोलि म पनि जेल जान सकौँला, अर्को कोही नेता जान सक्ला, होइन, नेपालको राजनीतिमा जेल नबसेको नेतै छैन, अनि ती कुराहरू होला।
तपाईँलाई थप ऊर्जा मिल्छ यसले।
अब त्यो बाहिर यसो सुकिलो मुकिलो डम्फु बजाएर नेता हुने कुरा त त्यो चाहिँ हारे के अरे पिपलको फेदमा उम्रेको झाडी जस्तो ढङ्गले मुलुकलाई गति दिन सक्दैन क्या, यो राजनीतिक विषय हो। त्यसकारण
तर मेरो साथीले कुनै एउटा कार्यक्रममा भाषणमा भन्नुभएको छ, मेरा पार्टीका उम्मेदवारहरू हेर्नु पर्दैन, मलाई हेरेर भोट दिए हुन्छ भनेर भन्नुभएको छ। कतै सबै पार्टीका चाहिँ उम्मेदवारहरू नेताहरू यस्तै खालका चाहिँ केसमा मुछिया छन् र उहाँले त्यो भन्नुभयो कि भन्ने भाषण निर्माण भयो नि त बजारमा।
होइन, भाष्य कसले के निर्माण गर्छ, कसले के व्याख्या गर्छ बुझ्ने कुरा हो। अध्यक्षज्यूको त्यो भनाइ पनि सही छ। किन सही छ भने मेरो तर्क छ, मेरो फरक त्यसमा चाहिँ लजिक के हो भने अध्यक्षज्यूले जसरी मेहनत र श्रम गरेर अगाडि आउनुभयो, मेरो टोटल उम्मेदवारहरू, मेरा पार्टीका नेता कार्यकर्ताहरू भोलि म मैदानमा निक्लेपछि यसरी नै होइन कुटो गैँती कोदालो निकालेर श्रमदानमा आउँछन्, लाग्छन्, म त्यो काममा हिँडाउन सक्छु। त्यसकारण कोही उम्मेदवार पार्टीले खडा गर्दा त्यसमा विश्वास नलाग्न सक्छ, होइन, तपाईँहरू जनतालाई विश्वास नहुन सक्छ। त्यसकारण मलाई सम्झिनुहोस्, म त्यो नेतालाई, त्यो माननीयलाई पनि आवश्यक पर्दा पार्टीको लगाम लगाएर म श्रममा उभ्याउँछु, म सडकमा ल्याउँछु। त्यसकारण त्यो पार्टीको प्रमुख कमान्डर म हुँ, म प्रति विश्वास छ भने ती सबै सबै पार्टी कमिटीका पदाधिकारी, नेता, विभिन्न तहका नेता, कार्यकर्ता अथवा सबै सबै अगुवा श्रमदाता अथवा सामान्य श्रमदाता सबै मेरो पछाडि लाग्नेछन्। मेरो अभियानमा म राणो बनेर हिँड्नेछु र अरू मौरी चाहिँ सबै मेरो इन्ट्याक्टमा आउँछन्, म त्यो कमान्ड गर्न सक्छु। र यो राष्ट्र निर्माण गर्ने कुरामा भोलि म सडक बढार्न निक्लेँ भने मेरो सबै नेता, मेरो सबै माननीय, मेरा पार्टीका सबै सभासद कुचो लिएर सडकमा निक्लिन्छन्, त्यसको जिम्मा म लिन्छु भनेर जनतालाई आह्वान गरे हो। अनि त्यो कुरालाई अर्को व्याख्या गर्न जरुरी छ। आज भोलि अध्यक्षज्यूले तपाईँले चाहिँ रिङ रोड बढार्ने तपाईँको नेतृत्वमा भनिदिनु भयो, म कुचो लिएर हिँड्नु पर्यो, नभए पार्टी छोड्न पर्यो नि त भनेपछि त्यो विचार र नेतृत्व स्वीकारेपछि त्यसको कमान्डमा बसिँदैन भने त्यो अराजकता हो। अराजकतालाई श्रम संस्कृति पार्टीमा कुनै पनि ठाउँ छैन। यो चाहिँ कुनै माफियासँग साँठगाँठ गरेर पैसा उठाउने थलो यो पार्टी होइन। होला अब पूर्ण रूपमा पार्टीको विकास भएन, 77 जिल्लामा पुगेन, यो प्रश्न होला। हामी 2 महिनामा रन गर्दैछौँ, हाम्रा विभिन्न जिल्लामा चाहिँ सङ्गठनहरू निर्माण हुँदैछन्, अध्यक्षज्यूको चाहिँ 5 गते बुटौलमै सभा छ। अब यो पश्चिम छेक्ने यात्रा हो। त्यसकारण श्रम संस्कृतिको पार्टीको अध्यक्षज्यूले भनेको कुरा र उहाँले आह्वान गरेको कुरालाई इग्नोर गर्ने कुनै पनि नेता, कुनै पनि कार्यकर्ता यो पार्टीका निमित्त अयोग्य हुन्छ, यति हो कुरा।
भनेपछि
त्यसकारण अध्यक्षज्यूले त्यो भन्ने कुरालाई यसो भन्नुभयो, मेरो मुखेर भन्नुभयो, कसैले गीत गाउन जरुरी छैन। त्यसकारण हाम्रो पार्टीको राष्ट्रप्रतिको दृष्टिकोण क्लियर कट छ। त्यसकारण राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता, नेपाली भाषा, भाषी, सभ्यता, संस्कृतिको समान ढङ्गले सम्मान गर्ने, सबै समुदायसँग हातमालो गर्ने र चाहिँ श्रम अभियानबाट राष्ट्रलाई उठाउने र श्रम गरेर खानुपर्छ भन्ने आम नेपाली जनतालाई एउटा सामाजिक रूपमा अनुबन्धित गर्ने, छुवाछुत जस्ता जातीय विभेदहरूको पनि अन्त्य गर्ने माध्यम के हो? त्यहाँ चाहिँ हाम्रो विशाल एउटा चाहिँ श्रमदानमा दलित समुदायकै भान्से राखिदिने अनि सबैले खाएपछि होइन त्यसले अपनत्व हुन्छ होला, कसैको चाहिँ भावना मिल्यो भने बिहेबारी हुन सक्ला, त्यसलाई चाहिँ सार्वजनिक रूपमा सम्मान गर्ने। त्यसकारण यो जातीय विभेदको पनि अन्त्य गर्ने योजना छ। यो भित्र धेरै गहिरा कुराहरू छन्, ती कुराहरू सबै आइसकेका छैनन्, बिस्तारै आउनेछन्, आम नेपाली दाजुभाइहरूले बुझ्दै जानुहुनेछ। अब चाँडै कमाएर धनी हुने अथवा चाहिँ यहाँ विदेशी ठुल्ठुला चाहिँ लगानी भित्र्याएर यो देशलाई स्वर्ग बनाउने होइन, युद्ध बनाउने खतरा एमसिसी जस्ता प्रोजेक्टले गरेको छ।
यस्ता कुरामा श्रम संस्कृति पार्टी भोलि सरकारमा जाँदा पनि राष्ट्रलाई दूरगामी हानि नोक्सानी हुने, राष्ट्रको चाहिँ आन्तरिक जीवनमा चुनौती हुने, राष्ट्रिय सुरक्षामा चुनौती हुने कुनै पनि सम्झौता गर्ने छैन र विश्वका सबै राष्ट्रहरूसँग पारस्परिक हितका आधारमा चाहिँ सम्झौताहरू गर्ने, संवादहरू गर्ने, विश्व चाहिँ भाइचाराको सम्बन्ध कायम गर्ने, होइन, असंलग्न परराष्ट्र नीति अन्तर्गत विश्वका सबै साना ठुला शक्ति सम्पन्न राष्ट्र हुन् या हामी सरहका राष्ट्र हुन्, सबैसँगको द्वैत सम्बन्ध विश्व भाइचाराका आधारमा, होइन, विश्व चाहिँ मानव कल्याणका निमित्त हुने कुराहरू त जगजाहेर छ। त्यो इतिहास, त्यो संस्कृतिबाट जन्मेको राष्ट्र हो। यो वैदिक सनातन किराँत सभ्यता, होइन, किराँत धर्म, मुन्दुम संस्कृति, तपाईँ बौद्ध सभ्यता जस्तो चाहिँ बुद्धले दिएको सन्देश चाहिँ विश्व चाहिँ शान्तिको एउटा फुलबारी बनाउनु पर्छ, लाइट अफ एसिया भनेर बुद्धलाई भनिएन। त्यसकारण यस्ता कुराहरूको पनि अन्तर्राष्ट्रिय जगतमा प्रचार गरेर राष्ट्रलाई चाहिँ एउटा शान्ति भूमिको रूपमा विकास गर्ने रणनीति त श्रम संस्कृति पार्टीसँग छ। त्यसकारण कतै चाहिँ एनसिसीको एक तारे बजाउने, कतै एसपिपीको एक तारे बजाउने, कतै एउटा प्रोजेक्ट विदेशी कम्पनीलाई दिएर वर्षौंसम्म नगर्ने, अनि बडा चाहिँ यहाँ होइन बिजुली निशुल्क, घर घरमा पानी, घर घरमा ग्यास, यस्तो फन्डा श्रम संस्कृति पार्टी गर्दैन। त्यसो हुँदा आफ्नै जमिनमा माटोमा पसिना दिउँ, माटोले मोती दिन्छ। त्यसकारण माटोको समुचित श्रम, संस्कृति, प्रविधि, प्रकृति यी चार पाँचवटा कुराको संयोजन गरेर यो राष्ट्र अगाडि बढाउन सामान्य साक्षर नागरिकदेखि अथवा चाहिँ सामान्य शिक्षा समेत नभएको नागरिकदेखि उच्चतम अन्तर्राष्ट्रिय जगतलाई बुझ्ने अध्यतासम्म अटाउने पार्टी श्रम संस्कृति पार्टी हो। तर यो पार्टीको मर्मलाई बुझेर नेपालीहरूले योगदान गर्ने हो भने 5 वर्षमा हामीले डिपिसी ढलानको तहको काम गर्न सक्छौँ कि जनतालाई चाहिँ श्रम संस्कृति पार्टीले गरेको काम ठिक छ, यो पार्टीले देशलाई चाहिँ अगाडि लान्छ भन्ने आभास हाम्रो सरकार बनेको दिन दिलाउन सक्छौँ। अर्को 10 वर्षभित्रमा यो देशमा लगभग बेरोजगारी प्रवृत्तिको अन्त्य हुन्छ। त्यसकारण मोटामोटी 15 वर्षभित्रमा आधारभूत तहको सम्पूर्ण क्षेत्रमा एउटा फाउन्डेसन श्रम संस्कृति पार्टीले हाल्न सक्छ। नेतृत्वले अगाडि सारेको विचार यही हो। अब यो कसैलाई मन पर्दैन भने आफ्नो डम्फु बजाउने छुट छ। नेपाली जनताले तपाईँको मिडियाबाट यही सन्देश अनुभूत गरिदिनु भयो, सोचिदिनु भयो, ग्रहण गरिदिनु भयो भने देशको भविष्य उज्यालो छ भन्ने कुरामा श्रम संस्कृति पार्टी पूर्ण रूपमा विश्वस्त, आश्वस्त दुवै छ।
भनेपछि श्रम संस्कृति पार्टीमा दलाल माफियाहरू कसैलाई पनि स्थान छैन कुनै हालतमा।
तपाईँले सोध्नुभयो त्यो खालको परिस्थिति भयो भने यो पार्टी बन्नु नै किन पर्यो? त्यही दलाली गर्ने, त्यही भ्रष्टाचार गर्ने, त्यही धन्दा गर्ने, त्यही ठगी गर्ने, भोलि अरू दुई चारवटा सहकारी ठग्ने अनि नागरिक ठग्ने, होइन, अनि काहीँ शरणार्थीको कोटा आयो भने आफ्नै नागरिक बेच्ने, अनि सार्वजनिक राष्ट्रका जग्गा जमिनहरू चाहिँ यसो पर्दाभित्रबाट कानुनको सिरानी लाएर कानुनै भ्रष्टाचार जन्य चाहिँ भ्रष्टाचारकै नियतिले बनाउने, अनि व्यापारी ठुल्ठुला व्यापारीहरूसँग राष्ट्रका पुँजीपतिहरूलाई थला पार्ने, अनि विभिन्न कणका आन्दोलनमा राष्ट्रिय पुँजीपतिलाई घुँडा टेक्ने गरी सारा चाहिँ उनको व्यवसायमै आगजनी गरिदिने, यो खालको पाखण्ड प्रवृत्ति श्रम संस्कृति पार्टी स्वीकार्दैन। त्यसो हुँदा शान्तिपूर्ण अभियानमा श्रम संस्कृति पार्टी जनतालाई आह्वान गर्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझिदिनुहोस् भन्ने आग्रह गर्छ। हामी शान्तिपूर्ण रूपमा चाहिँ आफ्ना विचारहरू राख्छौँ, आफ्नो भावनालाई अगाडि बढाउँछौँ, नेपाली दाजुभाइ दिदीबहिनीको बिचमा पुग्छौँ, मिडियाहरूबाट आह्वान गर्छौँ, जति जोडिनुहुन्छ, जति श्रम संस्कृतिलाई पार्टीलाई माया गर्छौँ। हामी हाम्रो पार्टीका नेता कार्यकर्ताहरूले व्यवहार नै देखाउनु भएको छ, होइन। किर्तिपुरको सफाई हामीले 2 महिना लगाएर गऱ्यौँ, होइन। आज त्यो एउटा उपलब्धि भएको छ। त्यहाँ चाहिँ मसिना भाइ बहिनीहरू खेल्नु भएको छ, हिजो त्यो झाडीमा अपराधिक कर्म हुन्थ्यो होला, आज त्योबाट मुक्त भएको छ। समाजलाई एउटा लेसन दिएको छौँ। अब हामी एउटा तयारी पनि गर्दैछौँ, अब परिस्थिति कस्तो हुन्छ। हामी टोटल चक्रपथमा ग्रिन बेल्ट क्षेत्रको सरसफाइ अभियान पनि चलाउँदैछौँ। अनि झिलिमिली बनाउने अरू पार्टीहरू हो, चमत्कार गर्नेहरू के गर्नुहुन्छ? हामी त काम गरेर अगाडि बढ्ने हो। अनि अरूले गर्ने हो भने त्यो कार्यक्रम उहाँहरू पनि ल्याउनुहोस्, हातैमालो गरौँ। चाहे धर्मगुरु हुन्, हाम्रा उपत्यकाभित्र मठ मन्दिरहरू पनि थुप्रै सफा गर्नुपर्नेछ। तथापि यो कुरामा कसरी अगाडि बढ्ने, कसरी गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने विषयको पार्टीको आन्तरिक जीवनमा छलफलको क्रममा छ। फेरि अब कसैले चाहिँ गर्छौँ भनेको थियो किन सुरु भएन भनेर अर्को क्वेसन गर्लान्, लाग्ला 10-15 दिन लाग्ला। हामीले चाहिँ एउटा त्यसको व्यवस्थापनको पाटो पनि हेर्नु पर्यो। स्रोत व्यवस्थापन गर्ने कुरा कठिन छ, किनभने यहाँ कुनै माफियाको काम हामी गर्दै छैनौँ, कुनै दलाल भ्रष्टाचारलाई कुनै जग्गा दिँदै छैनौँ। त्यसकारण सडकमा आएर झाडु लिएर श्रमदान गर्ने कुरा छ। अब त्यहाँ काम गर्न आउँदा दिनभरि गर्दा पानी चाहिएला, मास्क चाहिएला, पन्जा चाहिएला, होइन, झोला बोरा।
भनेपछि देश विकास गर्ने, परिवर्तन गर्ने एकमात्र पार्टी श्रम संस्कृति पार्टी हो।
अहिलेसम्मको व्यवहारले त्यही पुष्टि गर्छ भन्ने बुझाइ हो हाम्रो।
भनेपछि जनताले आँखा चिम गरेर विश्वास गरे हुन्छ, भोट हाले।
होइन, त्यो त नेपाली नागरिकले नेपाली जनताको आँखा अगाडि श्रम संस्कृति पार्टीको तस्बिर छ त धरानदेखि काठमाडौँसम्म, त्यो तस्बिर हेरे पुगेको तपाईँहरूले प्रचार गर्नु भएको छ। हामीले गर्ने काम त्यही हो।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद, शुभकामना।
धन्यवाद, नमस्कार।